बाबाआमालाई सन्तोक दिने।
कति बज्यो?
तिमीले बाबाआमालाई
ला खै म त आँखा पनि देख्दिनँ।
के भनिदिनु,
कहाँ दिन्छु र म?
ला
सन्तोक दिनु। तैँले त खतम।
यस्तो फुलसँग पठाइदिन्छु है भरे अनलाइनमा।
घरको देउता यताउतालाई
ल मूल थाम्बामा होइन त, भालेको पो थियो।
आफूले गर्छ भाले हो भने।
तिमीहरूले ज्ञानी यसरी यो गरेर जानु।
Hello everyone, good morning, welcome back to my new video. आज चाहिँ दसैँ, हामी हिन्दू नेपालीहरूको एकदम महान चाड विजय दशमी।
आफ्नै त्यहाँ भाषण ठोक्दै तेरै मात्रै फोटो खिचेर।
हजुरको पनि खिच्छु अहिले। अनि हामी चाहिँ सब परिवार मिलेर अहिले बिहान चाहिँ टक्क लाएर दसैँको अलिकति तयारीमा छौँ।
पर्दैन मलाई त।
अनि टिका कति बजेको छ हाम्रो साइड चाहिँ आज भाउ?
11:30, 11:30 होला,
हजुर
1 बजेतिर गर्नु
तर 11 बजी हामीलाई पढ्नु।
11 बजी हामी टिका लगाउनेवाला छौँ। आमा चाहिँ बिचरा कपडै नभएर कपडा नलाउनु भएको, अनि
लाउँदैन त म त।
त्यो चाहिँ नगर्न यार, त्यो नगर्दा त्यो खुट्टा चाहिँ गरिहाल्नु न, माथि मेरो टाउको लाउँछु
लाउनु न हौ भनेर केही लाएर बस्नु। अब उहाँको चाहिँ एकदमै जबरजस्ती, उहाँलाई चाहिँ भनेर पनि सकिँदैन,
ए ऊ
होला।
जति भने पनि उहाँलाई आफ्नो चाहिँ घमण्ड त्यत्तिकै छ।
दाहिनो ओ दाहिनो खुट्टा
केटोले यहाँनिर आज कुखुराको चाहिँ सुप खाइँदैछ आज हामी। अनि के हो भालेको पो थियो?
लुना त्यो अर्को त्यो भाले नै हो भने कसले पोथीले गर्छ त अनि?
ए होइन, पोथीले पनि गर्नुपर्छ कहिलेकाहीँ।
हो
यहाँ छ केटो हाम्रो दाइ जेठा, उहाँ चाहिँ यहाँ, उहाँ चाहिँ आज
हेलो हाई कता भन्दा फेरि होइन बुझ्नु टक्क
प्याज हान्दै हुनुहुन्छ, उहाँ चाहिँ प्याज केलाउँदै हुनुहुन्छ।
त्यहाँको त्यो बसाउँदै गर्छ त।
अनि यसले चाहिँ मेरो नाम आएन भनेको थियो।
के
अनि यो चाहिँ हाम्रो एक्लो चेली प्रतीक्षा राई बुनु, ऊ चाहिँ
खै त भाइ गर्दै गर्दा
खोइ कहाँनिरलाई
अलिअलि काम ठग्छ धेरै चाहिँ गर्नुहुँदैन धेरै। अनि अब हाम्रो बिहानको कर्महरू यस्ता छन् गाइजहरू। अब हामी आज म फुल भिडियो हाल्नेवालामा छु, तपाईँहरूले हेर्नु होला, सबै भिडियो हाल्छु म। आज के कस्तो हुन्छ है, टिका सिका कसरी हालिन्छ, हामी कति हामीसँग पाहुनाहरू आउनुहुन्छ, सबै म हाल्ने कोसिस गर्छु, हेर्नु होला ल अन्तिमसम्म। गाइज मेरो आमालाई चाहिँ बहिनीले चाहिँ लुगा लाउनु लाँदैछ।
तँ यहाँ सबै
ले अब यतै पो छ अरे।
साथीहरू सुरु गर्यो हामी दसैँको टिको।
लाई बस्छ भन्दैन त,
यो चाहिँ के लाग्यो यहाँ, यता देखाउनु एकचोटि आमा, त निकाल्नु त।
लाई बस्छ भन्दैन।
यो चाहिँ
खोइ त टिका लगाउँछ
यो घरको देउता यताउतालाई
के को लागि हो?
आफूले गर्छ
ल मूल थाम्बामा होइन त, ल
बाहिर बस्नेलाई सबैलाई गरेको।
छुट्नु भएको होइन, जति पनि छुट्नु भएको।
रसाएर खाइहाल्छ।
अब यहाँ हाम्रो कार्यक्रम सुरु हुन्छ यसरी। यता हुनुहुन्छ हाम्रो जेठो दाइ, केही भन्दिनँ नि दाजु?
अब हाम्रो एकदम सुरु हुँदैछ।
जेठो त अलिक
अब दसैँको
कति वर्षपछि तपाईँले मनाउँदै हुनुहुन्छ?
2 वर्ष पछाडि।
2 वर्ष पछाडि चाहिँ दसैँ सँगै मनाउँदैछौँ।
ल ल अब सुरु गरौँ है त।
ल है त, अब टिका लाउनु सुरु भयो। यता चाहिँ छुचुन्द्री यता यता छ।
ल यो खोइ यो गोडुवा, ए गोडुवा गरे त्यो बत्ती
सबै दिँदैछु त भन,
ल तपाईँहरू पनि आशिष थाप्नु होला।
आफूले चाहिँ गर्दैन अनि खै तेल लाउनु पर्छ यहाँ।
ल ल धेरै नरिसाउनु न, कति रिसाएको होइन? हामीले टिका लाएर चामल खेर जान्छ भनेर रिसाएको?
अनि
अलिक महँगो महँगो पनि पर्छ नि त चामल भनेको।
आई जोरी सले त बनाउनु पर्ने नि।
त्यहाँ तैँले चाहिँ भन्छु, तैँले फेरि हुँदैन नि भाइ, बुझिस्।
ल सबै नौदुर्गा भवानीले रोग कष्ट हरण
मलाई चिन्ता
ए भाइ यता बस्न अलिकति बुनु अलिक बुनु
सबै यो भएर जाउन्।
भाइलाई चाहिँ यता उ गरौँ न।
दीक्षालाई
त्यहाँ हुनुहुन्छ हाम्रो साइल दाई होइन त केटा, साइल दाई हुनुहुन्छ त्यहाँ अनलाइनमा
यहाँ
यहाँ अङ्कलको छेउमा आइज त अलिक
हो, भिडियोमा पुरा बाहिर हुनुहुन्छ दाइ।
तिमीले छिटो टिका
त्यहाँ
तिमीले छिटो टिका लाउनु पाउँछौ।
कहाँ छोड्यो त
इन्द्र नसिते अब।
जाताउतै
अँ
ऐन्द्रेन सुते शिरिन्त दशरथे यति भन्दै म थ्याच्चै बसेँ।
ल
जेठा छोरालाई?
इन्द्र नसुते श्रीन्त दशरथे शत्रु चन्द्र गर्भे जस्तो चिताएको त्यस्तै पुगोस् भल भाग्य एकदम दुधै जमेको जस्तो आत्मामा ढाडमा जमिराखोस्।
पैसा त म दिँदैन पो है।
चिताएको भनेको चाहिँ सबै पुरा यो हो सबै गरेर
लाइयो है लाइयो, आशीर्वाद अहिले म दिउँला तँलाई।
जति जे भए तापनि आफ्नो खुसियाली आफूभित्र नै रहिरहोस्। आफूले यो गरेको ज्ञानी ध्यानी भएर आफूले डर बाहिरलाई सिकाउने बढाउने उ गर्ने बाउमुनिको जेठा छोरो अखेरीमा अन्तिममा तिमीले नै हो आइबार गर्ने।
राम्रो लाएर दक्षिणा पठाउनु पर्ने अनलाइनमा।
के गर्नुपर्ने रे? के गर्नुपर्ने रे दाइलाई? ल
तपाईँको टर्न आयो अब।
अब साइल दाइको रन। ऊ पैसा ठिक परिसक्यो हाम्रो आमा, ऊ रेडी गरिसक्नुभयो।
कहिले पनि ननिकाल्ने।
के खाँदै हो तपाईँ चाहिँ?
अङ्कल तपाईँलाई ठ्याङ गर्नु।
यस्तो फुलसँग पठाइदिन्छु है भरे अनलाइनमा।
भल
जमरा त होला नि।
अलिक दही
ज्ञानी भएर
यो त ऊ सधैँ हुँदैन।
गाउँघर यो गरेर थिचेर मिचेर मिच्नु नमिच्नु मामूली उयो चाहिँ गर्नु होइन, सबैलाई पाठन पुठनहरू सिकाउने, सबै ज्ञानी भएर चाहिँ चट्ट यो गर्ने तिम्रो आत्मामा रहिराखोस्।
यो चाहिँ यो पछितिर हुन्छ। ए भोलि भोलि हुन्छ हौ, भोलि हुन्छ, भोलि हुन्छ। होइन निनी अब म ए मम्मी
इरियाङ, ओ इरियाङ,
तिमीले
दा
हेर्छ नि
चिताएको हाँकेको ताकेको जहिले पनि
के गरेको?
दा
के गरेको?
पुगिरहोस्, कुनैमा पनि
गेम खेलेको?
बुनु फोटो पनि खिच्ला त साइडमा त क्लिक क्लिक गरेर त फोटो हुन्छ सेतोमा
ऊ नहुने। यो गरेर तिमीले चाहिँ जस्तो चिताएको त्यो एकदम दुध दही जमे जस्तो होइन, आत्मा एकदम मान्छेलाई हँसहल दिएर मान्छेलाई खुसी
खिचिरहेको हुन्छ।
ए अब उडाउँछु।
बनाएर के गरेर हुन्छ त्यो गरेर तिमीले एउटा
यस एरोप्लेन निनी एरोप्लेन।
दिएको छ होइन।
किन हल्ला गरेको किन?
त्यो उहरू त होइन, जस्तै त्यो यसरी बस्ने हँसहल सबै संसारलाई गरेर आफ्नो बुद्धि अर्कालाई दिने, बुद्धि आफूले बुद्धि ख्याएर हुन्छ, के गरेर हुन्छ, बुद्धि अर्कालाई दिनुपर्छ। तिमीहरूले ज्ञानी यसरी यो गरेर जानु, छोरछोरी
नम्बर आइसक्यो
आइसक्यो त।
गर्नु, पुरापुर्ती गर्नु,
खै मेरो, खै मेरो।
ए
ल कति कति रुपियाँ खै यहाँ देखाउँ।
दाजुभाइमा झै झगडा नगर्नु, साह्रै
ए म चाहिँ छेउमा देखाउनु
100 रुपियाँ,
राम्रो। यसै गरेर
हुँदैन हौ।
100 रुपियाँ।
तिमीले फुलेर फलेर यो गरेर
ल गाई 100 रुपियाँ कमाइयो यहाँ। कि भित्र 500 छ कि?
छैन।
यो गर्नु,
100 रुपियाँ कमाइयो होइन।
यो गरेर तिमी एकदम कान्छो छोरोले केही यस्तो बाबुआमाहरूको एउटा नक्सा हेरेर चाहिँ बस्नु, फोटो बनाएर तिम्रो आत्मा चाहिँ सबै यो दुध दही जमे जस्तै आत्मा जमिराखोस्।
कान्छो भाइको आशीर्वाद थाप्ने काम भइरहेछ।
एउटा यो तिमीले राम्रो ज्ञानी बाआमालाई हेर्ने, खुसी बनाउने तिम्रो दिलमा भइराखोस्।
एउटा फेसन विशाल खुसी भने बाबा आमालाई
तिमीले के अरे यो गरेर यसरी तिमी यसो गर्ने हुनु, तिमी ज्ञानी भएर, तिमी ध्यानी भएर बा आमालाई सन्तोक दिने।
भाइले चाहिँ के गर्दैछ? कान्छो ठ्यास ठ्यास परिसक्यो त्यहाँ।
कति बज्यो?
तिमीले बा
ला
सन्तोक चाहिँ दिँदिनँ है चुचा,
आमालाई
म त आँखा पनि देख्दिनँ।
सन्तोक चाहिँ दिँदिनँ म, कहाँ दिन्छु र म?
भनिदिनु, सन्तोक दिनु।
ला
तैँले त खतम है, सन्तोक कस्तो नदिनु त हौ गाडी, सन्तोक दिनु पर्यो।
बाबालाई पिरै पिर्दिने,
यो गरेर तिमी एकदम सुख दिनु
सुख दिन्छु म।
सुख दिने कि नदिने?
मजाले,
सुख दिने नदिने,
के अरे यो गरेर तिमी ध्यानी ज्ञानी भएर तिमीले एकदम सोचेर बोल्ने, बुझेर हिँड्ने, कहाँ कहाँ जाने।
ए सन्तोक चाहिँ दिँदैन सुसु भन्छ त्यो त।
आज बिहानै टिका लानु तल गएको होइन?
पैसा उठाउनु पर्ने भन्दै पैसा गए।
चुप।
जुन चिताको कुनै अपुरा नहोस्, पुरा होस्।
आनी नि हो त मेरो
आफूले
यो त ए बाबामालाई सन्तुक दिनु है भन्नुहुन्छ बाउले, सन्तुक चाहिँ दिँदिनँ हौ चुचु भन्छ त।
यो गरेर हँसहल गाउँघरमा तिम्रो रोग कष्ट हरण हुन्।
सन्तुक दिँदैन अरे यसले।
यताउता जाँदाखेरि काम मराउँदाखेरि झिझिने हुनु, यो
ए बाक्लो भयो धै त छ्या
नझिझिनु भनेर मैले खोजेको होइन, तर राम्रो सोचेर बा आमा यसरी गरेर यो
टालिएन टिका साँच्ची नै।
त्यो थोरै निकालिदिनु।
हुनु। तिमी ज्ञानी ध्यानी भएर चाहिँ सुख सबैलाई, गाउँघरलाई मात्रै, घरमा मात्रै होइन, फेरि गाउँघर सायद सबैलाई ए फलानाको छोरी त कस्तो हो भन्ने एउटा गरेर।
साथीहरू टिका लाउने काम भइरहेछ। अनि आज दुई चार घर चाहिँ डुलिन्छ नि त हामी।
कहाँ कहाँ जाने? मौलो पनि जाउँ न है।
जाने पैसा कमाउनु पर्ने छ गाइजहरू यहाँ, यसपालि पैसा नकमाइ भएको छैन होइन।
जानु पऱ्यो नि, माउलै नगएर त नि
हेर्दैछ त्यो पैसा आमाले कति दियो?
अब दसैँ भनेको जब बल्ल बल्ल पैसा कमाउने बेला हो, अब माउलो जाने नै पर्छ भन्ने लागेको छ।
हामी सबै जाने हो त, हामी सबै जाने हो माउलो।
अनि हजुर दाइले पुरा चासो देख्दैछ, माउलो सबै जानु पर्यो नि अब।
वस्तुहरू पनि लिएर जाने अरे फिला त,
वस्तुहरू सबै उतै चराउनु।
सब वस्तुहरू पनि डाकटुकै फुकाएर रोटै रोट लान्छन् होला।
यसले पनि पैसा भेट्छ त पहिला गाईलाई। ओइ लु हत त पैसा भेट्छ त, आमा नमस्ते गर्ने भने पैसा हेर्छ यसले। अब ढोकभेट गरौँ है त।
बडी सो गर्छ नि त केटाले।
अब वर्ष दिनमा आउने एक दिन अब बाबुआमाको खुट्टा ढोक्ने दिन। ल सबैजना उठौँ है। ओइ खुट्टा ढोक्नु उठ है के भन्छ।
यो पैसा चाहिँ गोजीमा बोक्नु ल, खै चेनको गोजी ल्याउँदा
हजुर
ल
ए यता हुनुहुन्छ नि।
ढोकभेट है, अब ढोकभेट सुरु भयो।
बाउ बस्नु ल।
लु राख नै गोजीभित्र राख।
नबसी पनि हुन्छ, उठेर भए पनि।
के हो यो चाहिँ भाउजू?
आमा
यो चाहिँ टुक्से, यहाँ हाम्रो ससुरा बालाई।
ससुरा बालाई हो ढोगायो।
नमस्कार।
यो राख
खै ढोक्छु।
ल ल ल ल
खै आमा, खै म तपाईँलाई पनि ढोक्छु है। खुट्टा ल्याउनु, खुट्टा सफा छ भने ढोक्छु है।
आ होस् परेबाट ल हुन्छ परेबाट।
होइन ढोक्छु है। ल
भनेपछि खुट्टा सफा छैन।
ल
खुट्टा खुट्टामा पो गर्नुपर्छ है।
ल ल ल छोड छोड छोड।
उठ्नु
अब यहाँ यहाँ यहाँ
अब चाहिँ हामी भात खान्छौँ साथीहरू। ए टिका झऱ्यो क्या हो?
नमस्ते गर्नु।
ए बाबा आउनु गऱ्यो, यता गर्नु पर्यो नि त सबैलाई। खै ए सबैजना उठ।
हनकाको उठ्नु बाँकी
ए जेठा यतैबाट गर्नु पऱ्यो त यहाँ। ल यहाँ यहाँ गर। छेर गरेको होइन यसको।
गरिसकेको
ल खै दाइलाई। ल म त बसेछु यार, बिर्सिहालेँ सबै कल्चरै बिर्सिहालेछु यहाँ चाहिँ।
आइपुगेस्।
यहाँ गर। हो यसले ढोक्छ यहाँ कहाँ हो। नमस्कार। अब चाहिँ हामी खाना खान्छौँ।
यो खाने कि भात खाने? ओइ
खाना खाने, मासु र भात खाने। दसैँ भनेको मासु र भात खाने हो साथी हो होइन।
एकछिन खाऊ न है अलि।
तर टोपी चाहिँ अलिकति ल्याइएन, बिर्स्यो। ठिकै आइरहेछ, राम्रो रहेछ। ल
ल्याउनु हुँदैन।
आमा केही भनिदिनु नि त, केही भन्नु न।
के भन्नु त? म त केही पनि भन्दिनँ।
यहाँ हेर्नु न क्यामेरामा, यहाँ हेर्नु न क्यामेरा, यहाँ हेर्नु न अनि भन्नु न।
हाँ के अनि के नै हेर्नु? होइन मलाई चिनेको छ हुन?
खै बाबालाई ढोएको साँच्ची?
तपाईँले चिनेको छैन भनिदिनु त, यहाँ भित्रको मान्छेहरूले चिनेको छैन नि त, भनिदिनु।
हाँ भित्रको मान्छे यहाँ कोही पनि चिनेको छैन,
तपाईँको नाम के हो भनिदिनु न आमा।
बाबालाई नमस्ते गर्नु पऱ्यो नि त।
त्यही पनि भन्दिनँ म।
यता बाबालाई नमस्ते गरेर छिटो।
आमा तपाईँको नाम भनिदिनु,
आमा
परिचय दिनु न एकचोटि।
कालीबुढी
त्यो बाबालाई नमस्ते सिकाउँछ।
उहाँ हुनुहुन्छ कालीबुढी। कालीबुढी घर चाहिँ कहाँ तपाईँको?
नगर है।
कहाँ हो घर तपाईँको?
हाँ मेरो घर खोइ कहाँ छ भने थाहै छैन।
कहाँ हो तपाईँको घर? हो र बिचरा। ल आज कालीबुढीलाई भात खुवाएर पठाउनु पर्छ है
अनि लठी पनि टोकमा सोकमा आएर पनि गरिदिनु, थोत्रे झोला पनि खोजिदिनु।
कालीबुढी। हस्
ल है, हामी चाहिँ लाग्यो है। ओए को कोले भेटो भेटेन हो, हामी चाहिँ सुरु गरियो है।
के यस्तो अब कसरी चाहिँ अब हाम्रो त आउँदै आउँदैन नि यो। डिउ नखाने म, केही पनि नखाने म, भात खाने अब।
दीक्षाले त गरिस् नमस्ते।
अब भात खाने बेला यो नखायो भने त डिउहरू बरु। फेरि एकचोटि भन्नु त।
यहाँ चाहिँ हाम्रो घरमा अब टिका सकेर खानपिनको व्यवस्था हुँदैछ।
ल है, हामी चाहिँ सुरु गरियो है। अब
उहाँ चाहिँ हुनुहुन्छ वेटर होइन त। नमस्ते गर्नु जानेको छ एउटा बल्ल, त पनि मेरो अहिले एक थप्पड भेटेर। ल केटा सुरु गर ल।
बोल्ने
ओइ
के भन्ने साइला के भन्ने ल है।
ल सुरु गऱ्यो है गाइस।
कान थालमा हातमा नउठाउनु भन्थे, हातैमा थिच्नु।
त्यसको टिका बाउलाई देऊ।
खोइ यता भाइलाई
काँसे थाल चाहिँ भुइँमै राखेर खानु पर्ने।
ल खाना खान्छौँ अब हामी। खानासाना खाएर टक्क लाएर अनि त्यसपछि गाउँ डुल्छौँ टिका लाउनु है साथीहरू। ल हाम्रो दाईहरू पनि माउलो आइसक्नुभयो।
फाइनली
हाम्रो दाजुहरूको चाहिँ माउलो यो घर, यो घर।
आइपुगेको
अब टिका लाउनु चाहिँ बाँकी, अनि दाइले चाहिँ लगाएर आइसक्नु भएको रहेछ। अब हामी एउटा ग्रुप फोटो खिच्छौँ।
आउँदै हुन्छ नानी।
अनि ल सबैजना छिटो एकचोटि फोटो हाल्नु न एकचोटि।
फोटो खिच्नु
यहाँ भान्जाहरू आइसक्नु भयो। ल छिटो छिटो ल
के के आउनु
हो र गाइजे त हो र।
के माइजूहरू सबै।
फोटो खिच्ने पोज हुँदैछ है। ल ल ल ल ल ल ल खै पछाडि कता है जेठा दाइ। फाइनल्ली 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 अब घरको दसैँ सकियो। कहाँ गएको अरे? घर। हामी चाहिँ तल्लो घर गएको होइन। अब
चुचुकोमा, अब चुचुहरूकोमा,
चुचुहरूकोमा गएको हामी टिको लाउनु।
सबै पुरै गइरहेको छौँ।
यता पछाडि
भइसकिसक्यो है अब ठ्याक्कै। अब
बाबु चाहिँ खैनी मार्दै हो। ल अब दसैँमा बुढाबुढीहरूको आशीर्वाद लिनै पर्यो है त।
यो चाहिँ हाम्रो दसैँको टिकाको दिनको रमाइलो। यता आमा हुनुहुन्छ, उता भाइ हुनुहुन्छ। कता हिँड्नु भएको आमा?
हुँदैन भेट पनि बाबरी फुलको बोट
आयो ढल्काउँदै झमझमे इष्टको, ढल्काउँदै झमझमे इष्टको।
आयो दसैँ र तिहार हार आयो है मैजार्यो दसैँ र तिहार। लै लै सैलो घामै घमाइलो जहाँ बोल्यो हाँस्यो साह्रै रमाइलो। हो ल हामी चाहिँ अब टक्क बाहिर बसेर चाहिँ कन्सर्ट हाम्रो जाँदैछ यहाँ। नगरे ल ल एउटा टडाइ गरौँ त, टडाइ।
हिम
ल ल ल ल ल ए हो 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 हाय हाय हामुना सै सै ल ल ल ल ल हो हो हा हा हो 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 हो।
ल नौदुर्गा भवानीको प्रसादले तिमीहरूको मनको कालो मैलो सबै उडाइदियो।
अनि नातिनी
आफू बनेर मात्रै सबै सकिन्छ है, घर बनिन्छ, दिदी दाजुभाइ सबै बनिन्छ।
कान्छी भाउजू होइन यता यता।
र फुलबारी अँधेरो पानी पँधेरो कुवा, तिलक शास्त्र पनि राम्ररी पढ है, नाखेलो साक्षी भुजुवा। र यो हाम्रो
आज तातै भइगयो नि।
नासोलाई पनि म धेरै भन्छु, नानीले राम्रो गर्नु कहाँ छ, राम्रो गर्दैछ हाम्रो मोहन गोविन्दले भन्छन्, म खुसी लागिरहन्छ, म खुसी पनि छु। तिमीहरूले भविष्य राम्रो गर, आफू बन न भन्दैछु, प्रति व्यक्तिलाई मैले भन्दैछु। आफू बनेपछि सबै कुरो राम्रो हुन्छ, राम्रो भयो, मौका हुन्छ, भोलि के के गर्नु छ, जेमा पनि खेलकुदमा पनि लिनु भागले लिइराखेको छ, फर्स्ट होस् ईश्वरले गरोस्। तिमीहरूले भविष्यलाई फलाउ फलाउ भविष्य कर्णधर भन्छ नि, त्यसलाई तिमीहरूले पुरा गर। हाम्रो लागि फिकर नगर्नु, गर्नुपर्छ, के छ हाल खबर भनेर सोध्नुपर्छ, तिमीहरूले गर्नुपर्छ, तिमीहरूको कर्तव्य हो त्यो।
साइली कहाँ गए?
आफू ठिक भयो भने सबै कुरो ठिक हुन्छ। ल सबैले मानुन्, सबैले गरून्।
त्यो पनि माइत जाने होला।
त पुगोस्, तिमीले चिताएको जति सबै सम्पन्न होस्। हामीलाई ए फलानाको चेली हो, फलानीको छोरा छोरी हो भनेर हामीहरूलाई भन्दा पनि हामीलाई जितेर आएको भन्दा पनि हामीलाई खुसी त्यति।